नमस्कार, न्युज नेपालमा यहाँलाई स्वागत छ। आज हजुरमाझ एउटा यस्तो एक्सक्लुसिभ न्युज लिएर आएको छु। त्यो न्युज सुनिसकेपछि हजुरहरू पक्कै पनि खुसी हुनुहुनेछ। कृपया भिडियोको अन्तसम्म रहिदिनुहोला। च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। एकताका बलिउडमा अभिनेत्री मनिषा कोइरालाले एक छत्र राज गरेकी थिइन्। मनिषा कोइरालापछि कोही पनि नेपाली चेलीले हिन्दी सिनेमामा खेलेका छैनन्। तर आज आएर वर्षौंपछि एक नेपाली चेलीले इन्डियाको ठुलो प्रोडक्सन हाउसबाट बनेको एक चलचित्रमा मुख्य अभिनेत्रीको रूपमा फिल्म खेलिरहेकी छिन्। पी भन्साली प्रोडक्सन हाउसले निर्माण गरेको चलचित्र हर जन्म में मिलेगामा सिजन पुनले फिल्म खेलिरहेका हुन्। बलिउडमा मुख्य अभिनेत्रीको रूपमा पहिलो पटक डेब्यू गरेकी 21 वर्षीय सिजन पुन भेरी नगरपालिका 3 पिपल डाँडाकी स्थायी बासिन्दा हुन्। 1.5 वर्ष पहिलेदेखि मुम्बईमा रहेर टेलिभिजनका दुई सिरियलमा चरित्र अभिनेत्रीको भूमिका निर्वाह गरेकी पुनले स्टार प्लस टेलिभिजनको आरम्भ र क्राइम स्टोरी लक अपमा समेत काम गरिसकेकी छिन्। कस्तो छ त उनको चलचित्रमा भूमिका, आउनुहोस् चर्चा गरौँ। धनी घरकी युवतीको भूमिका निर्वाह गरेकी सिजनले गाउँघरमा हुने अपराध अन्यायको शिकार विरुद्ध आवाज उठाउने र गाउँका सामन्त भ्रष्टाचारी र अपराधीलाई युवतीको मायाजालमा फसाएर उनीहरूलाई अपराधको सजाय दिन एक सुन्दर युवती सहरबाट गाउँ गएको कथा उनको यस फिल्ममा रहेको छ। जाजरकोटबाट 12 कक्षा उत्तीर्ण गरेकी सिजनको सपना भारतीय चलचित्रमा स्थापित हुनु हो। अल the best season. हस्त यो प्रस्तुति राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनुहोला। धन्यवाद।